अलिकति तितो तर सत्य कुरा भन्छु है। हामीलाई सबैभन्दा धेरै सपोर्ट गर्ने मान्छे प्राय आफ्नो नजिकको हुँदैन नि है। तपाईँको रेगुलर कस्टमर, पब्लिकमा रियल सपोर्टर, साँच्चीकै राम्रो भन्ने मान्छे र अरूलाई तपाईँको नाम या काम इन्डोर्स गर्ने मान्छे प्राय तपाईँको घरको आफ्नै मान्छे या मिल्ने साथी या नजिक या टाढाको रिलेटिभ्स, यो चाहिँ मेरो एकदमै राम्रो साथी हो भन्ने खालको मान्छेहरू हुँदै हुँदैनन्। ती मान्छेहरू प्राय स्ट्रेन्जर्स हुन्छन्, जसले तपाईँलाई कहिले पनि भेटेको पनि हुँदैनन्। किन होला थाहा छ? किनभने नजिकको मान्छेहरूले तपाईँलाई तपाईँको प्रेजेन्टबाट होइन, तपाईँको पास्टबाट हेर्छन्। यो त पहिला यस्तो थियो, यसले गर्ला र। उनीहरूले तपाईँको विक फेज देखेका हुन्छन्, तपाईँको स्ट्रगल देखेका हुन्छन्, तपाईँको मिस्टेक्सहरू देखेका हुन्छन् र त्यही भएर पनि उनीहरूलाई तपाईँको ग्रोथ एक्सेप्ट गर्न अलिकति टाइम लाग्छ। तर स्ट्रेन्जर्सलाई तपाईँको पास्टसँग मतलब हुँदैन। उसलाई तपाईँको स्कुल मार्क्स थाहा हुँदैन, फ्यामिली ब्याकग्राउन्ड थाहा हुँदैन, पुरानो फेलियर थाहा हुँदैन। उसले मात्र एउटा कुरा हेर्छ, यो मान्छेले मलाई भ्याल्यु दियो कि दिएन, तपाईँको कन्टेन्ट युजफुल छ कि छैन, तपाईँको प्रडक्ट राम्रो छ कि छैन, तपाईँको सर्भिसेसले प्रब्लम सल्भ गर्यो कि गरेन। And that is why close सर्कलले compare गर्न सक्छ तर स्ट्रेन्जरले एप्रिसिएट गर्न सक्छ। क्लोज मान्छेले डाउट गरिराख्दा स्ट्रेन्जरले ट्रस्ट गर्न सक्छ। क्लोज मान्छेले चुप बसेर हेरिराख्दाखेरि स्ट्रेन्जर्सले तपाईँको कामलाई सेयर गर्न सक्छन्। यो भन्दैमा फेरि नजिकको सबै नराम्रो भन्न खोजेको होइन नि। मानिसको नेचर नै हो पुरानो ब्यागेज हटाएर हेर्नलाई अलिकति गाह्रो पर्ने। समय लाग्छ अलिकति त्यसको लागि, बट आफ्नो भनेको सधैँ साथ रहिरहने हुन्, तपाईँले भ्याल्यु दिए पनि या नदिए पनि। सो तपाईँको साथीहरूले।